हेलो एभ्रिवान, नमस्ते, नमस्ते। स्वागत छ हजुरहरूलाई सबिना थलुचा युट्युब च्यानलमा। म सबिना अनि हामी चाहिँ आज ढेँडो र लोकल कुखुराको मासुसँग मुकबाङ गर्न लागेको। मसँग हुनुहुन्छ मम्मी, बहिनी, ड्याडी,
फ्यामिलीको साथमा।
आज फुल फ्यामिली हामी मुकबाङ गर्दैछौँ। सुरु गरौँ।
सुरु गरौँ।
रात परिरहेको छ,
ढेँडो, प्याजी, लोकल अनि मुलाको अचार।
प्याजी अनि आँपको अचार पनि छ, मुलाको अचार छ, मुला पनि छ, खोर्सानी पनि छ, प्याज पनि छ, पानी पनि छ।
म चाहिँ सुरुमा प्याज नै खाएँ ल। मैले त थालेँ त, मैले त थालेँ त।
उनीहरू चाहिँ अलिक छिटो खालको रहेछ।
अरे कहना क्या चाहते हो?
अचार।
ममाले मलाई
लिनु त भनेको थिएँ,
यो
हो सासूलाई।
प्याजी बिनिकाले पकाएको।
ढेँडो भात अस्ति भाइ दह्रो हुन्छ। चुवाचेसँग आज लोकलसँग।
अस्तिको भिडियो नै थिएन।
उहाँलाई चाहिँ लोकल कुखुरा काटेपछि ढेँडो चाहिन्छ अरे।
फेभरेट।
बुढाको त
आफै तान्दै खाँदा हुन्छ त।
यसरी टिपेर खानु।
डढ्यो मेरो खुर्सानी।
अमिलो मिठो भएको छ।
के मासु?
अचार।
अचार।
हड्डी टोक्नु पर्ने थियो, टोक्नु मिल्दैन। मैले त स्किप।
हातले
ब्रोइलरको जस्तो हुँदैन, लोकलको त हड्डी टोक्नै ब्रोइलरको जस्तो हुँदैन, लोकलको त हड्डी टोक्नै पर्छ।
हड्डीमा हुन्छ रस, हड्डीमा हुन्छ रस।
मिठोवाला।
आँपको अचार। मलाई पनि।
हल्ला मत करो।
हामी चाहिँ आलु खन्दा खन्दा गलेर आज के आलुको हाफ मैजार।
किन तिमी भित्र आउनु है?
हामीले चाहिँ अस्ति बिरालोले हामीलाई डिस्टर्ब गर्यो धेरै, त्यही भएर चाहिँ बिरालोलाई बाहिर राखेको। बाहिरबाट पनि डिस्टर्ब गरिरहेको छ।
चट्टी पारेर।
ब्रोइलर जस्तो हुँदैन लोकल, हड्डी हड्डी हुन्छ, हड्डी मात्रै खाइ त हौ भन्नुहुन्छ होला। ब्रोइलर जस्तो हुँदैन लोकल, हड्डी हड्डी हुन्छ, हड्डी मात्रै खाइ त हौ भन्नुहुन्छ होला।
हड्डी भए नि मिठो छ।
त्यही माथि बर्खा झरी।
असारे झरी।
होइन, बलियो रहेछ कुखुरा बर्खा भयो भने। होइन, बलियो रहेछ कुखुरा बर्खा भयो भने।
मुला, प्याज पनि छ, काँचो प्याज।
अलिकति तान्नुभन्दा पनि ढेँडो त परै बसेको नि।
हामी चाहिँ अलिक दिउँसो गर्नु भनेको थियौँ, अलिक दिउँसो गरेको भए चाहिँ भिडियो राम्रो हुन्छ होला, क्वालिटी पनि के के हुन्छ होला। राति गरेको यहाँ मिलेको छैन, कोचारक्क परिरहेको छौँ हामी।
कलेजो गयो खायो? कलेजो।
म अघि यहीँ हेर्दै थिएँ, यहाँ हेर्दै थिएँ अघि म चाहिँ।
कलेजो अघि उतै खोज्दै थियो अरे।
मम्मीले एउटा सामान कसलाई हाल्नु त?
के?
म भनेको थिएँ आज त।
के हो?
अघि तल भनेको थिएँ त।
के भन्नु?
डायमन्ड चाहियो अरे हौ, डायमन्ड। डायमन्ड चाहियो अरे हौ, डायमन्ड।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
कत्रो हल्ला गर्नुहुन्छ।
पखेटा। रस छ है। रस छ है।
ढेँडो चाहिँ हाम्रो हल्का कोदोको अनि हल्का गहुँको, त्यही भएर सेतो देखिरहेको छ, राम्रो देखेको छैन होला। यसो गर्दा पिरो पिरो चट्ट परेर आउने रहेछ।
टक्क हालिदिउँ।
त्यो पनि बसेको छ।
त्यो छ त।
के भन्नु?
झोलझोल दिनु न। बिस्तारो बिस्तारो।
खुट्टा पनि लगाउनु भएन?
बिना खुट्टा खाने?
एकछिनमा।
त्यहाँ हाँङ हाँङ टोकेर देखाउ न।
भाले चेन्जर।
ल हौ।
नाइ न, एकछिन न।
हामी चाहिँ थपी थपी खाएको। अब त्यतै छ। ल खानु होला।
कस्तो कान कराउँदैछ।
के भयो? उता के खाएको?
हुन्छ।
हड्डी हो। कहाँ भएको?
कस्तो महँगो रहेछ।
खुट्टो।
कुरुप्पा खाँदा त यस्तो गर्छ। यस्तो गरेर खायो। यस्तो भयो। अनि यस्तो राति चाहिँ राम्रो हुँदैन।
त्यो भन।
बोडीको अचार पनि अम्लो छ।
भातहरू थप्दै खाऊ है।
थपिदिनु।
तिमीपट्टि नै छ, तान्दा हुन्छ नि। तिमीपट्टि नै छ, तान्दा हुन्छ नि।
मलाई पुग्यो।
हुन। मिठो भएन? हालिदिनु? किन? आफै खानु लाग्छ भयो।
कति?
गर्ने बेला मन पऱ्यो।
मै तान्छु। मलाई त पुग्यो। मेरोमा थपियो यति फेरि।
कत्रो कत्रो भुँडी भन्छ होला है मान्छेले, तर नभन्नु होला।
आलु खन्दा खन्दा साह्रो परेको छ नि त। मलाई धेरै हाल्दैछु।
ए, बहिनी आएको चाहिँ भिडियो हामीले बनाएको छैनौँ। बहिनीसँगको चाहिँ पहिलो भिडियो हो मुकबाङको। बहिनी आएको भिडियो, आएर बारी खनेको भिडियो, अनि त्यस पछाडि बहिनीको च्यानलमा पनि मुकबाङ गरेको छौँ, हेरिदिनु होला।
सुनिता सुनुवार युट्युब च्यानलमा।
म नखानु, म पनि नखानु।
परिवारको एउटा सदस्य चाहिँ खै भन्नु हुँदै थियो नि।
कसले?
फेसबुकमा।
हो कि? यसो घुम्नु गएको थियौँ भन्नु।
मासु मसिनो काट्नु भएको।
सायद, तर ठिकै छ।
मुला त पैसा खानु खानुपर्छ।
खाँदैछु।
मुला पनि अगुवा मुला यत्रो भइसक्यो, ठुल्ठुलो नि भयो झन्, होइन?
हो। मुलाको विज्ञापन दिनु भनेर भिडियो गरेको हो र?
स्वाटको अमिलो।
यो चाहिँ पोहोरको बोडीको अचार। कागती जतिको अमिलो छ।
यो चाहिँ आँप।
आँप चाहिँ अहिलेको भनौँ न।
आँप चाहिँ अहिलेको।
के गर्नु?
बिस्तारै खानु न।
त्यो चाहिँ सबिनाले खाइ नसकेको है, मैले चाहिँ होइन। उसले अलग्ग हालेको देख्नुभयो होला नि।
कट हो गई।
मलाई त्यस्तै भयो।
मैले माथिबाट पाँचो तेल लगाइदिएको थिएँ। तेलले बिग्रेछ।
हेर्नु। म त गलेँ त खाँदा खाँदै। कसैलाई मन परेन आज?
पिरो, खुर्सानी धेरै लागेछ।
हुनु पनि 7 कि 8 धेरै लाग्यो। काट्नु अल्छी लागेर पिसीवरी लगाइदिएको।
खुर्सानी कम्ती खानु भनेर कति भन्नु?
मजै आउँदैन।
मेरो चाहिँ सानैदेखि मासु खाँदा निदाउने बानी अझै पनि जाँदैन। अब निदाउनु।
हुनेवालाहरू यसो विचार गर्दै गर्नु, मासु खाँदा खाँदा लडेर जाँदा यस्तो पक्रिने खालकोले मात्रै हेर्नु है यता चाहिँ।
ठुलो जस्तै पार न। ढेँडोमा मात्रै पनि नलागेको रहेछ त मन त।
चलेको छैन, भित्र भित्र।
मिठो छ है।
ढेँडो भात साह्रै मिठो, धेरै खाइयो।
ढेँडो र भात होइन, लोकल ढेँडो। ढेँडो र भात होइन।
कुखुराको तरकारी र ढेँडो।
लोकल त हो नि ढेँडो, दुइटै लोकल, कुखुरा पनि लोकल, यो पनि लोकल, दामी भयो।
होइन,
लोकल खाना खाँदैछौँ हामी।
नेपाली खाना भनिन्छ।
त्यसमा गुन्द्रुक छैन नि त।
अघि अचार बनाउँ कि भनेर सोचेको थिएँ।
अम्मन बोल्यो। पहिलो रेकर्ड होला मासु ल्याउनु भएको चाहिँ।
ढाँट्यो होला हौ। म चाहिँ अघाएँ कि ठ्यासम्यास।
के ढाँट्यो होला? किन भन्नु? किन त बोलेको? किन हेर्नु, किन ढाँट्यो होला?
पहिलाचोटि अम्मन भयो भन्छ।
सेम।
पहिलाचोटि त अम्मन त। कुखुराकोले चाहिँ।
ओ सरी।
म चाहिँ खाइसक्नु साह्रो साह्रो पऱ्यो।
यस्तो मान्छेले त लिएको जति सबै खानुपर्छ। साह्रै परिसक्यो म त अगाएर। तर पनि
उहाँ तिनजना चाहिँ ढेँडोको भोगीहरू हो।
ठेसमेस भइसक्यो, तर पनि मुख अघाएको छैन, भुँडी अघाएर पनि।
मैले त मेरो भाग खाइसकेको, सबिनाको भाग है यो।
मेरो अझै खुट्टा बाँकी नै छ खानु।
कस्तो तेरो खुट्टा खान्छस् हौ?
मलाई चाहिँ त्यति धेरै मन पर्दैन।
ल गाइस, फाइनली मैले सकेँ है, थपेर पनि।
सिकेन क्या हौ?
एकछिन भोलि खाँदा हुन्छ।
चिकन देखेको छ भने त लाग्दैन।
होइन हौ, not joking.
टलटल टल्केको हुन्छ नि, के थाहा।
टलटल टल्केको, ढलटल ढल्केको, ढेँडो भातमा पल्केको।
ए डेडी टाउको, बहिनी खुट्टा, मम्मी खुट्टा, म चाहिँ झाँते र कलेजो। कहाँ गयो पखेटाहरू?
कहाँ गयो खुट्टा?
हालिदिनु।
थम्बनेल त खिचेन।
अन्त नि।
यो बहिनीकोमा चाहिँ मैले सम्झाउनुपर्छ, मलाई मेरोमा सम्झाएन।
हड्डीलाई झ्यामझ्याम चपाउनु पर्ने सबै फ्याँक्यो।
क्या बनाएको नि भन्नुपर्ने।
सबर करो, सबर करो। Some time wait.
खतम, खलास, टाटा, बाई बाई हो गई।
बिरालोले घर बोकी लानु आँट्यो।
नाम दिनुभएको थियो होला नि।
दिएको थिइनँ त।
माथि छ कि मुनि छ?
बरन्डामा।
यो चाहिँ सानीकै चकचक हो है। त्यो अलिक माया रटी रटी
कति आरिस गरेको बिरालोले पनि।
अर्को इमान्दार बस्छ।
कति जल्छौ आरिसले, अझै जल्दै गर, म त खान्छु कुखुराको खुट्टा,
तिमी थोक मिल्दै गर। गाइस, यो चाहिँ सबिनाको भाग हो, मेरो भाग चाहिँ खाइसकेकै हो।
होइन, मेरो भाग त अब मुनि पो छ त।
ल, मलाई थोरै झोल दिनुहोस् न त, म त खाइसक्छु। फेसमेस भइसक्यो तर पनि। के गर्छ? भयो, भयो,
के गर्नुहुन्छ, के गर्छ?
के गर्नु भइसिन्छ हौ?
कस्तो अघि त्यो त चपाल चपाल जस्तो।
केले? कतिखेर?
दिदीले छोड्नु भएको सानो।
खोसान होइन, खोर्सानी। कस्तो खोसान?
गाह्रो छ हौ मलाई।
बिहा त भयो त मेरो थालमा ढेँडो बसेर।
हान्नु न, हान्नु।
ढेँडो लगाइदिनु।
के गरौँ?
नआरो।
नआरो सोल्टी, नआरो।
लिम्बू हो र?
यो लुकौँ।
त्यति साह्रो हात पनि गरिन बस्नु न। उयो त राख्नु भन्नु न।
योचोटिको खोर्सानी चाहिँ
अनि झन् त्यसो नगर्नु भनेको थिइनँ ड्याडी।
कहाँ कहाँ पुग्यो पुग्यो।
उँभो ठाडो नहुनु भनेको थिएँ। मम्मी पनि झन्डै देख्नु भएको।
खुर्सानी जत्तिकै पिरो भएछ अन्तिमको खुर्सानी। ए मुला। पात्दै रोप्यो भने पिरो हुन्छ र यसले पातेको पिरो।
चाहिँ को खासमा?
पिरो भएछ, हो रहेछ। होइन भने आज मुला गोड्दै गर्दाको भिडियो हेर्नु कि बिनिकाकोमा पादेको छ, त्यस्तै पिरो भएछ।
दिदीले पो पातेको छ त्यो।
बरु यो अमिलो मिठो रहेछ, त्यो पिरो साह्रो भयो।
त्यो प्रुफ सही छ, दिदीले त्यहाँ भनेको पनि छ।
त्यही हो।
त्यसमा कस्तो टेस्ट रहेछ, यसमा कस्तो टेस्ट रहेछ पानी।
निन्द्रा लागिसक्यो।
एकछिन न।
कसले आउनु हतार भइसक्यो।
तल हातले, तल हातले।
म एक्लै भएको बेलामा यो बिरालोले यसो गर्यो भने त म त हार्ट एट्याक भएर नै मर्ने रहेछु लु। अझै खुट्टा टोक्नु।
बेइज्जतै भयो। अब उठेर हटो। अहिले होइन अब।
त्यही त भयो।
हामी एक निन्द्रा निदाएर आउँदा चाहिँ खाइसक्ने रहेछौँ। जाउँ हामी सुत्दै।
ढिलो खानुपर्छ।
फ्यु our लेटरमा लाग्दिन्छु।
आज त कुखुराको मासु पनि उफ्रो।
रोसिसक्यो। बस, बस, बस।
के हो यस्तो यो? भएछ के यसमा यस्तो?
मम्मीले पातै रोप्नुको मुला खाइदिन्छु।
जो चोर उसैको ठुलो स्वर। चोरले खोइ कोनि के जाति चोरेछ अरे, अनि समाज राखेछ अरे, अनि खुट्टा तेर्सा भनेछ अरे, अनि म काट्छु, जसले खुट्टा हटाउँछ त्यही चोर हुन्छ भनेछ अरे। ए होइन, कसो हो? अनि काट्ने बेलामा
म कहानी सुन्नु भ्याएको छैन, एकछिन न।
खुट्टा हतार लुकाएको छ अरे। त्यही पारा नगरेर भैँस पनि गडङ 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 आउँदैछ।
साँच्चीकै सबै निन्द्रा लागेको।
छैन।
1 hour later.
रातिको मुकबाङ चाहिँ मजा आउँदो रहेछ। कसै खाएको खाएको, कसै निदाएको निदाएको।
नआरो।
कस्तो लिम्बू जस्तो नआरो नआरो भन्छ।
खुब।
माथि लाग्यो।
सबै यसरी खानुपर्छ।
धन्यवाद, खाइसक्यो छिटो।
यसरी चिल्लो खानुपर्छ होइन त गाइस?
सही हो।
अनि
मेरो सबै सक्यो यो हड्डीहरू।
मेरो पनि सकिएको छ।
लुकाएर।
उसको मात्रै पो सक्यो अरे।
लुकाएर।
ल त आजको भिडियो यति नै थियो। रात धेरै परिसक्यो, सुत्न पर्छ।
यतिन्जेल भिडियो, यदि भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला।
साथै कमेन्ट, सेयर पनि।
यतिन्जेल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, share, comment and subscribe.
गरिदिनु होला। बाई।
अल्छी नगरी हेरिदिनु होला।